दर्शकबिन स्वागत छ तपाईलाई। नयाँ ताजा अनि रोचक जानकारीहरू प्रस्तुत गर्ने क्रममा उपस्थित भएका छौँ। nepal idol rabi oad बुधबार बिहान महेन्द्रनगरमा एउटा कार्यक्रममा सम्मान थाप्न जाने तयारीमा थिए। जब उनले आमाको विषयमा दुखद खबर सुने, आफूलाई सम्हाल्न सकेनन्। उनलाई केही व्यक्तिले Seti अञ्चल अस्पतालमा पुर्याए। त्यहाँको शवगृहमा रविकी आमा वृष्णाको शव राखिएको थियो। रवि ज्याकेटले आँसु पुस्दै शवगृहभित्र छिरे। कपडा उठाएर आमाको अनुहार हेरे, घोप्टो परेर रुन थाले। त्यहाँ रहेका उपमहानगरपालिकाका mayor नृप odd लगायतका व्यक्तिहरूले उनलाई सान्त्वना दिइरहेका थिए। सम्मान कार्यक्रमपछि आजै घर पुगेर आमालाई भेट्ने अनि बेलुका 6:40 को फ्लाइटमा Kathmandu आउने रविको योजना थियो। तर नियतिको अर्कै योजना रहेछ। आफूलाई हरेक कदममा साथ दिने आमाको दुखान्तले रविको मुटु चुँडिएको छ। 8 वर्षको उमेरमा आफूलाई जन्म दिने आमा गुमाएका रविले कर्म दिने आमा पनि गुमाएका छन्। श्रीमतीको मृत्युपछि रविका बुवाले वृष्णासँग दोस्रो बिहे गरेका थिए। वृष्णाले रविलाई आमाको कमी महसुस हुन दिएकी थिएनन्। रवि भन्ने गर्थे, उहाँले मलाई यति माया ममता दिनुभएको छ कि आफूलाई जन्म दिने आमाको समेत त्यति याद आउँदैन। रविका बाबु गुजरातमा एउटा कम्पनीमा चौकीदारी गर्छन्। Nepal आइडलको फाइनलमा रवि आफ्नो बुवा र आमालाई अगाडि देख्न चाहन्थे। उनकी आमा कैलालीबाट आएकी थिइन्, तर कम्पनीले छुट्टी नदिएपछि बुवा आउन पाएनन्। श्रीमतीको मृत्युको खबर पाएपछि उनी Nepal आउन हिँडिसकेका छन्। रविका 3 भाइ र 1 बहिनी छन्। Nepal आइडलमा भाग लिनु अघि रविले दोहोरी साँझमा गीत गाएर केही आर्जन गर्थे। परिवारको भर थेक्कै लागि उनले संविधान सभा चुनावको बेला म्यादी प्रहरीमा पनि जागिर खाएका थिए। Nepal आइडलमा भाग लिन आए पनि रविसँग आमाको प्रत्यक्ष भेट भएन। तर नेपाल आइडलको उपाधि जितेपछि रवि आफ्नो घरमा पुगेका थिए। त्यतिबेला रविलाई स्वागत गर्न रविकी आमा घर अगाडि माला लिएर उभिएकी थिइन्। आमाले माला लगाइदिएपछि रविले उनलाई अङ्कमाल गर्दै आँसु झारेका थिए। आमाले मलाई हरेक क्षणमा साथ र सहयोग दिनुभएको छ। म उहाँकै कारण आज यो ठाउँमा छु, रविले त्यतिबेला सञ्चारकर्मीसँग भनेका थिए। त्यतिबेला वृष्णा पनि भावविह्वल बनेकी थिइन्। यी आमा छोरालाई त्यतिबेला के थाहा थियो र यो नै उनीहरूको लागि अन्तिम भेट बन्नेछ भनेर। बुधबार बिहान नलका नुहाउनको लागि motor जोड्ने क्रममा वृष्णालाई current लागेको थियो। त्यतिबेला घरमा उनका छोराछोरीहरू थिए। छोराछोरी र छिमेकीले उनलाई बेहोस अवस्थामा नजिकै रहेको अत्तेरिया अस्पतालमा पुर्याए। तर so अस्पतालले Seti अञ्चल अस्पताल पठाइदियो। तर Seti अञ्चल अस्पताल पुर्याउँदासम्म वृष्णाको शरीरमा प्राण थिएन। वृष्णाको शव अहिले अस्पतालबाट घरमै पुर्याइएको छ। आजै Mohana नदीमा दाह संस्कार गरिने बताइएको छ। दर्शकबिन, अत्यन्तै दुःखद खबर। भर्खरै खुसीको दियो जल्न नपाउँदै फेरि दुःखको हावाले दियो निभाइदिएको छ। यो घटनाले रविका फ्यानहरू जति अत्यन्तै दुखित अवस्थामा छन् यति बेला। तपाई हाम्रो भेट अर्को अपडेटमा फेरि रहनेछ।